छिनको चिनाइमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। मेरो नाम सरा बुढाथोकी हो, दुर्गा गाउँपालिका वडा नम्बर 5। सानै उमेरमा बिहा भएको सर, 13 वर्षको उमेरमा बिहा भएको मेरो। 13 वर्षसम्म बाबुआमाले घाँस दाउरा कटाए, उहाँबाट बिहे गराइदिए। अब के भन्ने, अब त्यही भन्नु पर्यो। अब पहिला अब त्यही हो, बालविवाह गर्दाखेरि अब नराम्रो हिंसा हुँदो रहेछ होइन, आफ्नो बुद्धि आउँदैन, खानै पकाउन आएन भने कस्तो बुहारी रहेछ भनेर पनि गाली खाइयो। दाउरा लिन गएको ल्याउन ठुलो भारी ल्याएन, अरू गाउँको दिदीबहिनीहरूले ठुलो भारी ल्याउने, मैले सानो भारी ल्याएन, कस्तो बुहारी हो, भारी बोक्नु नसकेर हेर दाउरा लिएर आयो कि भनेर त्योबाट पनि गाली खाइयो। लालीगुराँस सामुदायिक छलफल केन्द्रमा गएको बेलामा गएर अब उहाँहरूले जस्तो योजनाहरू लिएर आउनुभयो, आएपछि मलाई जानकारी भयो। अनि जानकारी भएपछि अनि म गएँ छलफलमा। त्यतिखेर हामी लगभग 30 जना थियौँ। उहाँ म्यामहरूले भन्नुभयो कि अब यहाँ बालविवाह रोक्नुपर्छ, अनि झैझगडा रोक्नुपर्छ, जस्तो लागु पदार्थहरू रोकथाम गर्नुपर्छ, अनि अब घर परिवारमा पनि सासू ससुराको लडाइँ झगडा हुन्छ, त्यो पनि हुन्छ योजनाहरू होइन, अनि यो सिक्नुपर्छ। अब थोरै शिक्षाहरू पनि सिक्न पाइयो। मैले 4वटा भैँसी पालेको थिएँ। अनि 4वटा भैँसी पाल्दाखेरि मलाई के भयो भन्नुहुन्छ भने दुःख धेरै भयो सर, पैसा त पैसा, अब एक मुष्ट आउने भयो, तर सधैँभरि मेरो हातमा पैसा नपर्ने भयो। अनि त्यो भैँसी यताउता बेचबाच गर्न आएर मैले पसल गरेँ। मलाई पैसा अब पसलबाट त हर घन्टा पैसा आउँछ, अनि हर घन्टा आयो भनेपछि अब मैले दिनमा केही नभने पनि मलाई 300 ढ्यारी भयो भने पनि महिनामा त 9,000 हुन्छ नि। 9,000मा मैले 4,000 मैले अथवा घर चामल दाल खाए पनि 5,000 त मेरो बचतमा जान्छ भन्ने मेरो सोच भयो, आफै एकदम सोच भएपछि अनि मैले पसल गर्न सुरु गरेँ। मैले अब गाउँदेखि ऋण लिएर गरेको सर, 50,000देखि मैले सुरु गरेको। अनि त्यहीबाट मैले आय आर्जन गरेर मैले अहिले अब 50,000को त मैले बाख्रा किनिसकेको छु। अब अर्काको दिहाडी मजुरी गर्न जानुभन्दा आफ्नै घरमै परिश्रम गरेको राम्रो, अर्काको देशमा दुःख पाउनुभन्दा आफ्नै देशमा गरेको राम्रो भन्ने सोचले मैले मेरै घरभित्रै गर्छु। मैले माटो गिट्टी उठाउन जाँदैन, म घरमै परिश्रम गरेर म बरु साहु महाजनबाट लिएर भए पनि बरु त्यसलाई 4 महिनामा दिने छ भनेपछि 6 महिना लागोस्, त्यसलाई निम्त्याएर आफ्नो पुँजी बनाउँछु भन्ने मेरो सोच भएर मैले घरमै लगानी गरेर लागेको। हामीहरूले अब नेपालगञ्जतिर दोकान दोकानमा प्यान्टहरू किनेर लैजान्थ्यौँ पहिला। अनि अब कसैले कसैले अब नभएको मान्छेहरूले त हामीहरूले त अब यस्तो कपडाहरूको पनि लगाउने हुन्थ्यो क्या। अब अहिले अब त्यो प्यान्टहरू बनाउन सिकेपछि हामीलाई आफै सजिलो भएको छ। कपडा किनेर ल्यायो, आफू फट्टै बनायो, आफै लगायो, फोहोरहरू हुँदैन, सफा हुन्छ। जस्तो अब हामीले सम्झाउँदाखेरि बालविवाह अब पढ लेख अलि, अनि आफ्नो खुट्टामा उभिऊ, कुनै कामहरूको सिकाउनु नपरोस् पहिलो कुरा। दोस्रो कुरामा शिक्षामा कम नहोस्, कसैले पनि ठगी नखाओस्। अनि तेस्रो कुरामा आफ्नो अब शरीरको अब जस्तो अब बालविवाह गरेपछि महिलाहरूमा धेरै पाठेघरहरू साना हुन्छ, नराम्रो हुन्छ होइन, अनि आमा मर्ने सम्भावना हुन्छ। अब त्यो छलफल केन्द्रमा सिकेको कुराहरू गाउँमा पनि लागू गरिरहेको छ, किन गर्नु हुँदैन भनेर रोकथाम पनि भएको छ। ऊ छोराको घरमा ऊ छोराको घरमा गएर नढुक्नु परोस् कि आर्थिक भयो भनेपछि त फट्ट फाले त जसले पनि दिन्छ। आर्थिकको कमजोरी भयो भने त बुढेसकालमा पनि हेला, बालापनमा पनि हेला। अनि त्यसैको लागि म आर्थिकमै कसरी कमाऊ भन्ने मेरो सोच छ। भावी दिनलाई पनि त्यही खोजेको छु मैले।